जान्नेलाई छान्ने, तिमीहरूलाई यति नै आएन भनेर भनिरहनु भएको छ। तर यो चाहिँ हामी सत्तापक्षको सांसदहरूले मात्र होइन, विपक्षी दलका सांसदहरूले पनि जिज्ञासाहरू सोधिरहनु भएको छ।
धेरै नयाँ हुनुहुन्छ, फरक फरक ब्याकग्राउन्डबाट आउनुभएको छ होइन। सबैले पढेर आफै बुझेर मात्रै पनि गर्न नसक्नु होला नि त, कसैले पढेर मात्रै बुझ्नु होला।
उहाँहरूको क्षमता अभिवृद्धिका निम्ति भएको व्यवस्थाको जानकारीका दिनका निम्ति यो प्रबन्ध गरिएको रहेछ।
यो अभिमुखीकरणले चाहिँ के बोल्ने कस्तो बोल्ने सिकाउने चाहिँ होइन कि संसदीय अभ्यास भनेकै के हो भन्ने पाटाबाट चाहिँ कुराहरू लिएर आउने हो।
मन्त्रीहरूको चाहिँ 9 जना सचिवालयमा एउटा सचिव, शाखा उपसचिव, शाखा अधिकारीहरू राख्दै हुनुहुन्छ।
फरक दृष्टिकोण पनि आउनु पर्यो नि त। मन्त्रालयमा त्यत्र हजारौँ कर्मचारीहरू छन् नि त, जे हो त्यही तरिकाले चलिरहेको त एकजना मन्त्रीले मात्रै कर्मचारी मात्रै डिपेन्ड गरेर पनि नहोला नि त।
नेपालले पनि भारतका धेरै ठाउँमा सीमा मिचेको छ भनेर भनिदिनुहुन्छ। कति गैर जिम्मेवार छन् र हाम्रा सांसदज्यूहरू सत्तापक्षका ढ्याप ढ्याप टेबल ठटाएर समर्थन गर्नुहुन्छ। हो, सीमा समस्या कमजोरीका स्वीकार हामीले भनेका छौँ, नियत नहुन सक्छ, तर इमान्दारीपूर्वक एउटा गरिमामय रोस्टमबाट, संसदको रोस्टमबाट त्यसो बोल्नु भनेको त्यो आपत्तिको विषय हो र त्यो गम्भीर विषय हो।
कतिपय सांसदहरू त उहाँहरू आफै धेरैलाई ट्रेनिङ दिएर आउनुभएको छ होइन, कतिपय साथीहरू विदेशमा टन्नै ट्रेनिङ दिएर आउनुभएको छ। अब उहाँहरूले भन्दा नि अब एउटा सहकार्य मोडलमा जाउँ भन्ने चाहिँ छ।
दुई तिहाई अहिले रासोपासँग छ, दुई तिहाई बहुमत छ, प्रतिपक्षको कुरा यहाँ सुनिन्छ? सुनिँदैन।
संसदभित्रका गतिविधिका बारेमा चाहिँ यो अभिमुखीकरण तालिम भएको हो र यसको निम्ति अब संसद सचिवालयले चाहिँ पहिले नै यो कार्यक्रमहरू गर्नुपर्ने थियो।
जनमत रासोपालाई छ, त्यसमा चाहिँ अब यो प्रक्रियागत नियमावली विपरीत पनि केही कामहरू जबरजस्त चाहिँ भइराखेका कारणले त्यसमा पनि केही विवादित आएको छ।
मन्त्रीहरूको सचिवालयमा चाहिँ 9 जना थप्ने छ।
आफू अनुकूल भन्दा पनि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दै गर्दाखेरि हामीले नेताहरू त नयाँ पठायौँ होइन, अब राजनीति त परिवर्तन गरेका छौँ, विश्वविद्यालयहरू पनि परिवर्तन गर्दैछौँ, तर ब्युरोक्रेसी चाहिँ जिउको त्यौँ बसेर चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। यो कुरा चाहिँ हामी स्पष्ट हुनुपर्छ।
सिक्ने कुरा यो निरन्तर भइरहेको छन् होइन, र सिक्ने कुराको तपाईँको यो अन्त्य हुँदैन।
राष्ट्र राष्ट्रियतामाथि भइपरि आउने खतराका विरुद्ध त हामी सशक्त ढङ्गले प्रतिवाद गर्छौँ।
सदनहरूमा सांसदहरूलाई बेस्ट ट्रेनिङ दिँदै गर्दाखेरि उहाँहरूलाई रिजल्ट के त, फाइदा के त?
प्रधानमन्त्री महिला, न्यायाधीश महिला, सभामुख महिला, हरेक निकायमा महिलाहरूलाई आउने वातावरण त हामी यो चाहिँ महिला मुक्तिका निम्ति लडेको यो बलिदान भएका कारणले हो नि त। यसमा त जनयुद्धको ठुलो भूमिका छ। आज दलितहरूको अवस्था हेर्नु, छुवाछुत मुक्त गर्नका निम्ति हामी लड्यौँ।
खासमा अभिमुखी कार्यक्रम चाहिँ संसद निर्वाचित भइसके पछाडि राखेको यो पहिलो घटना, पहिलो होइन। योभन्दा अगाडि पनि जो जो निर्वाचित भएर आउनुभएको छ उहाँहरूका लागि पनि अभिमुखी कार्यक्रम भनेर राखिरहेको इतिहास हामीले पढ्न सक्छौँ। त्यो एउटा अभ्यास हो र यही नै भन्न चाहियो, पहिलो पटक होइन। र यो अभिमुखीकरण कार्यक्रमले चाहिँ संसदमा के बोल्ने कस्तो बोल्ने भन्ने कुरा सिकाउने होइन। यो अभिमुखी कार्यक्रमले चाहिँ अभ्यास के रहेको छ त, कुन कुन शाखा रहेको छ त, कुन कुन शाखा अनुसार के कस्तो काम हुन्छ त, कोअर्डिनेसन कसरी हुन्छ त, हामीहरूबाट चाहिँ उहाँहरूले के अपेक्षा गर्नुहुन्छ त, जस्ता लगायतका र विगतका कुराहरू, जस्तै ब्रिटिस पार्लियामेन्टरी सिस्टममा के कस्तो कुराहरू हुन्छन्, त्यसका हामीले के कस्ता कुराहरू बोकेका छौँ लगायतका कुराहरूमा चाहिँ उहाँहरूले पथ प्रदर्शन गर्ने, गाइड गर्ने कुरा हो।
तपाईँले पनि अभिमुखी कार्यक्रम दिनुपर्छ भनेर संसदमा आवाज उठाउनु भयो।
मैले त उठाएको थिएँ हजुर,
अर्को कुरो भनेको चाहिँ संसदमा अहिले मान्यज्यूहरूले बोलेको विषय निकै विवादित भइरहेको अवस्था छ। सभामुखले रुलिङ गरेको अवस्था छ, चेतावनी दिनु परेको अवस्था छ, सांसदहरूले बोलेका कुराहरूमा चाहिँ सच्याउनु भनेर नियमावली गरेको अवस्था छ। यी यावत कुरालाई ध्यान राखेर यो अभिमुखी कार्यक्रमले सहयोग गर्छ भन्ने पनि एक खालको किसिम छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
त्यो पनि हो। मैले अघि नै बताएअनुसार चाहिँ यो अभिमुखी कार्यक्रम अभिमुखीकरणले चाहिँ के बोल्ने कस्तो बोल्ने सिकाउने चाहिँ होइन कि संसदीय अभ्यास भनेकै के हो भन्ने पाटाबाट चाहिँ कुराहरू लिएर आउने हो। जस्तै हामीलाई के बोल्ने कस्तो बोल्ने, हामी प्रत्यक्ष निर्वाचित भएर आएको क्षेत्रको चाहिँ कुरा कसरी राख्ने हो हामीले सिकाइरहनु पर्दैन। हामी पोख्त छौँ, हामीले जानेका छौँ, हामीलाई त्यसै कुरामा रुचाउनु भएको भएरै क्षेत्रका मतदाताहरूले निर्वाचित गराउनु भएको हो। तर के कुरामा चाहिँ नयाँ प्रवेशीहरूलाई चाहिँ जानकारी गराइन्छ भनेदेखि चाहिँ यहाँको फङ्सन्सहरू कसरी भइरहेको छ, के हामीले चाहिँ कुन विषयमा चाहिँ सेवा लिनलाई कहाँ जाने, के कस्तो गर्ने भन्ने कुरो नै बढी सिकाउने। आज त पहिलो दिन भयो होइन, अब भोलि दोस्रो दिनमा अझै यो बृहत्तर रूपमा आउँछ होला। धेरैले जिज्ञासा पनि दिइरहनु भएको छ र अब माथिको भिडियो त आइरहेको छैन होला। यहाँ चाहिँ प्रायः ब्लेम चाहिँ के आइरहेछ भने जान्नेलाई छान्ने, तिमीहरूलाई यति नै आएन भनेर भनिरहनु भएको छ। तर यो चाहिँ हामी सत्तापक्षको सांसदहरूले मात्र होइन, विपक्षी दलका सांसदहरूले पनि जिज्ञासाहरू सोधिरहनु भएको छ, कुराहरू उठाइरहनु भएको छ। यसको अर्थ चाहिँ यो क्लियरिटी दिने काम हो जस्तो मलाई लाग्छ।
झन्डै संसद सुरु भएको झन्डै 3 महिना हुन लागिरहेछ। संसदमा धेरै पटक चाहिँ सभामुखले रुलिङ गरिरहनु भएको छ, चेतावनी दिइरहनु भएको छ, सांसदहरूले पनि नियामक गरिरहनु भएको छ। यो अवस्था चाहिँ किन आइरहेछ?
अब नियमापत्ति गर्न पाइने चाहिँ नियमावलीले नै दिएको एउटा प्रावधान हो होइन। तर कस्तो कस्तो कुरामा कहिले कहिले नियमापत्ति गर्ने भन्ने कुरा चाहिँ सबैले पोख्त हुँदै सिकिरहनु भएको हो जस्तो लाग्छ। हरेक सांसदले, विपक्षी दलकाले पनि सत्तापक्षकाले पनि त्यसरी नै जानिरहनु भएको जस्तो लाग्छ। अब यो अभिमुखी कार्यक्रम चाहिँ किन एउटा अधिवेशन सके पछाडि भयो भन्ने उत्तर चाहिँ मसँग छैन। सायद म त्यो उत्तर दिने व्यक्ति पनि होइन। अलिक अगाडि नै भएको भए चाहिँ सहज हुन्थ्यो भन्ने पनि हो। तथापि एउटा अधिवेशनमा धेरैले सिक्नुभयो कस्तो हुन्छ के हुन्छ, अनि अर्को अधिवेशन आउनुभन्दा अगाडि नै यो भइसके पछाडि चाहिँ तादात्म्यता मिल्यो भन्ने कुरा पनि सुनिन्छ।
यो चाहिँ कस्तो कस्तो भन्दाखेरि संसदीय अभ्यास, कानुन कसरी बन्छन्, नियम कसरी बन्छन्, प्रोसेस कस्तो हुन्छ, के हुन्छ। अहिले भर्खरै हामी सबै साथीहरू धेरै नयाँ हुनुहुन्छ, फरक फरक ब्याकग्राउन्डबाट आउनुभएको छ होइन। सबैले पढेर आफै बुझेर मात्रै पनि गर्न नसक्नु होला नि त, कसैले पढेर मात्रै बुझ्नु होला। त्यही भएर फरक फरक प्रवृत्तिका, फरक फरक प्रकृतिका साथीहरू हुनुहुन्छ। सबैलाई एकमुष्ट रूपमा चाहिँ एउटै कमन प्लेटफर्म होस् भन्नको लागि चाहिँ यो समग्रमा एउटा ट्रेनिङ जस्तो हो होइन। कसरी हुन्छ, के हुन्छ, प्रोसेस के हुन्छ त्यो बुझाउनको लागि यो किताबहरू पनि टन्नै छन्। तर मैले चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध चाहिँ के गरेँ भन्दै गर्दाखेरि त्यो ट्रेनिङ हेर्दै गर्दाखेरि हामीलाई ट्रेनिङ भन्दा पनि अझै अलिकति यो ट्रेनिङ दिने शैलीदेखि लिएर सबै कुरा उहाँहरूलाई नै ट्रेनिङ चाहिँ अझै खाँचो हो कि भन्ने कुरा पनि भएको थियो।
भनेपछि तपाईँहरूलाई ट्रेनिङ चाहिएको छैन, ट्रेनिङ दिने मान्छेलाई नै ट्रेनिङको के अरे आवश्यकता छ भन्न खोज्नु भएको
एक हिसाबले त्यो यस्तो हो, कन्टेन्टको हिसाबले उहाँहरू हुनुहुन्छ, तर हाम्रो ब्युरोक्रेसी त फेरि उस्तै सिस्टम छ नि त। अहिले कतिपय सांसदहरू त उहाँहरू आफै धेरैले ट्रेनिङ दिएर आउनुभएको छ होइन, कतिपय साथीहरू विदेशमा टन्नै ट्रेनिङ दिएर आउनुभएको छ। अब उहाँहरूले भन्दा नि अब एउटा सहकार्य मोडलमा जाउँ भन्ने चाहिँ छ होइन। अब सपोज हामीले हेर्दै गर्दाखेरि कतिपय कुराहरूमा त हामीले नै उहाँहरूलाई पनि सिकाउनु पर्ने जस्तो स्थिति चाहिँ छ होइन। आज पनि मैले त्यही नै कुरा गरेँ, बरु तपाईँहरूले 10 लाख 15 लाख खर्च गरेर ट्रेनिङ कसरी दिने भनेर चाहिँ एउटा ट्रेनिङ चाहिँ उहाँहरूले पनि लिनुपर्ने जस्तो चाहिँ छ। त्यो भन्दै गर्दाखेरि हामीले पनि नबुझेका कुराहरू चाहिँ छन् होइन। त्यही भएर सहकार्यमा चाहिँ यो ब्युरोक्राट्सहरूलाई पनि अलिकति रिफर्म चाहिँ गर्नुपर्ने एकदमै आवश्यकता देखिएको छ। अहिले छोटो समयको जुन हामीले काम गरिरहेछौँ।
त्यो ब्युरोक्रेसीको रिफर्मको लागि नै यहाँहरूले चाहिँ तपाईँ सत्तारूढ दलको सांसद, प्रभावशाली सांसद पनि हुनुहुन्छ। अहिले जुन सचिवालय चाहिँ मन्त्रीहरूको सचिवालयमा चाहिँ 9 जना थप्ने छ, विशेषज्ञ 5 जना, एकजनाले तलबी विशेषज्ञ खाने भनेको छ।
हो।
त्यो चाहिँ तपाईँहरूले छिटो छरितोको लागि लिएको हो कि आफू अनुकूलको लागि लिएको हो त?
यस्तो आफू अनुकूल भन्दा पनि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दै गर्दाखेरि हामीले नेताहरू त नयाँ पठायौँ होइन। अब राजनीति त परिवर्तन गरेका छौँ, विश्वविद्यालयहरू पनि परिवर्तन गर्दैछौँ, तर ब्युरोक्रेसी चाहिँ जिउको त्युँ बसेर चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। यो कुरा चाहिँ हामी स्पष्ट हुनुपर्छ। त्यही भएर कर्मचारी तन्त्रमा पनि धेरै परिवर्तन चाहिँ गर्नुपर्ने छ। अब त्यसको लागि पनि हामीले वर्कआउट गर्दैछौँ र मैले पनि सम्बन्धित ठाउँहरूमा चाहिँ भनेको छु, कर्मचारी जस्ताको तस्तै राखेर चाहिँ धेरै परिवर्तन चाहिँ एक्सपेक्ट नगर्दा पनि हुन्छ।
त्यो कारणले गर्दा चाहिँ मन्त्रीहरूको चाहिँ 9 जना सचिवालय थप्दै हुनुहुन्छ।
होइन, त्यो 9 जना मात्रै होइन, ओभरअल हामीले स्ट्रक्चरकै कुरा गरेको हो। एन्टायर कर्मचारी तन्त्रमा पनि यो जसरी काम गरिरहेको छ, मोटिभेसन हुनु पऱ्यो नि त। सपोज यहाँ हाम्रो ट्रेनिङ दिइराख्नु भएको छ, उहाँले हामीलाई बेस्ट ट्रेनिङ त एटेम्प गर्नु पऱ्यो नि त। हामीलाई सदनहरूमा सांसदहरूलाई बेस्ट ट्रेनिङ दिँदै गर्दाखेरि उहाँहरूलाई रिजल्ट के त, फाइदा के त, अथवा नदिँदै गर्दाखेरि उहाँहरूलाई घाटा के त, केही पनि छैन नि त। एउटा कर्मचारीले, एउटा सहसचिवले, एउटा उपसचिवले, एउटा अधिकृतले जसरी पनि प्रमोट त भइरहेछ, त्यो प्रमोटको ऱ्याङ्किङ के को आधारमा भइरहेछ, त्यो चाहिँ हामीले इम्पोर्टेन्ट कुरा। त्यही भएर ब्युरोक्रेसी पनि अलिकति रिफर्म चाहिँ गर्नुपर्छ भन्ने हो, जस्ताको तस्तै चलेर चाहिँ हुँदैन। अब बिस्तारै भर्खर 2 महिना भएको छ, 2-2.5 महिना भएको छ होइन, हामीले बिस्तारै कुराहरू उठाउँछौँ, बिस्तारै परिवर्तन हुन्छ। अनि कतिपय जनताहरूले चाहिँ के पनि एक्सपेक्ट गर्नुभएको छ भन्दाखेरि 2 महिनाभित्र धेरै पीडा छ नि त जनताहरूलाई, धेरै भएन भन्ने छ, धेरै काम भइरहेको छैन होइन, पीडा छ। त्यही भएर झ्याम्मै 2 महिनामा सबै परिवर्तन भइदियो हुन्थ्यो नि त। मैले सोचिरहेको परिवर्तनहरू झ्याम्मै त्यो एआईले भिडियो बनाए जस्तो झ्याम्मै भइदियो हुन्थ्यो भन्ने छ, तर त्यो छैन। बिस्तारै प्रक्रियामा हामी जाँदैछौँ, प्रोसेसमा जाँदैछौँ, एकले अर्कालाई सहयोग गर्दैछौँ। कर्मचारीहरूले नै हामीलाई सहयोग गर्दै हुनुहुन्छ, हामीले पनि कर्मचारीलाई सहयोग गरिरहेको छौँ। तपाईँले
भनेपछि काम छिटो छरितो होस् भनेर यहाँहरूले चाहिँ रिफर्म गर्नको लागि मन्त्रीहरूको चाहिँ 9 जना सचिवालयमा एउटा सचिव, शाखा उपसचिव, शाखा अधिकारीहरू राख्दै हुनुहुन्छ।
फरक दृष्टिकोण पनि आउनु पऱ्यो नि त। मन्त्रालयमा त्यत्र हजारौँ कर्मचारीहरू छन् नि त, जे हो त्यही तरिकाले चलिरहेको त एकजना मन्त्रीले मात्रै कर्मचारीमा मात्रै डिपेन्ड गरेर पनि नहोला नि त होइन र। फरक दृष्टिकोणबाट आएका मान्छेहरूको पनि त भ्यू त चाहियो नि त, त्यो हिसाबले गर्दै गर्दाखेरि हो।
हो? नयाँ पुरानालाई हो कि यो किन आवश्यक पर्यो? खास यो नियमित हो कि अभ्यास?
है, यो चाहिँ संसद सचिवालयबाट यो नियमित कार्यक्रम जस्तै हुँदो रहेछ। अब हामी पनि नयाँ नै अहिले सदनमा नयाँ नै हामी उपस्थित छौँ।
यो संसदको सचिवालयले वार्षिक कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष चाहिँ गर्ने कार्यक्रममै सेड्युलमै रहेछ। त्यो अन्तर्गत खास गरी यो संसदको प्रतिनिधि सभाको संसदमा हाम्रो चाहिँ विधेयकहरूको विषयमा अनि संसदहरूको मर्यादाको विषयमा अनि सुविधाको विषयमा संसदका प्रक्रियाहरू चरणहरू के के हुन् त यो विषयमा उहाँहरूको क्षमता अभिवृद्धिका निम्ति भएको व्यवस्थाको जानकारीका दिनका निम्ति यो प्रबन्ध गरिएको रहेछ। यो चाहिँ सुरुमै गर्नुपर्ने सेड्युलमा रहेछ, तर अब त्यो त्यति बेलाको चापका कारणले अहिले यो अनुकूल समय पर्या भएर आज र भोलि दुई दिने कार्यक्रम राखिएको
यो खास गरी पछिल्लो समय यो सांसदहरू विवादमा तानिने, सभामुखले रुलिङ गर्नुपर्ने अवस्था पटक पटक आइराखेको छ। यो विषयमा नि छलफल हुने रहेछ कि के रहेछ?
है। छलफल त्यही विषयमा अब यो विषयमा कतिपय नयाँ अब अहिले पछिल्लो चरणको भाद्र 23-24 पछि अहिले खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित हुनुभएका सांसदको रूपमा आउनुभएका साथीहरू अझ धेरै उहाँहरू राजनीति ब्याकग्राउन्ड त्यति धेरै छैन, किन नयाँ पनि हुनुहुन्छ, उमेर समूहका हिसाबले पनि युवा हुनुहुन्छ। उहाँहरू कतिपय कुरामा गरौँ भन्ने चाहना छ, जोस जाँगर पनि छ, तर विधि प्रक्रियाको कुरामा पनि केही ग्यापिङ छ। यसले सत्ता पक्ष र विपक्ष बिचको सत्ता पक्षको भनेको सरकार हो है भने विपक्षको चाहिँ सदन हो। सदनमा विपक्षले आवाज उठाउँदा अब सत्ता पक्षका माननीयज्यूहरूलाई केही कुरा असह्य पनि हुने भावनाले त्यो विवादित जस्तो बनेको। अब त्यसमा चाहिँ अब अलिकति चाहिँ 2/3 यो भारी जनमत रासोपालाई छ, त्यसमा चाहिँ अब यो प्रक्रियागत नियमावली विपरीत पनि केही कामहरू जबरजस्त चाहिँ भइराखेका कारणले त्यसमा पनि केही विवादित आएको छ। हामी त्यसका विषयमा पनि उठाइराखेका छौँ। कतिपय कुरामा प्रधानमन्त्रीज्यूकै कुरामा पनि विवादित अभिव्यक्तिहरू आइराखेका छन्, मन्त्रीज्यूहरूका विवादित अभिव्यक्ति छन्, कतिपय सांसदज्यूहरूका अभिव्यक्ति छन्। यो कुरामा चाहिँ विपक्षी दलकाले आवाज उठाउँदा उहाँहरूलाई असह्य हुने, बहुमत उहाँहरूसँग छ। त्यो विषयमा पनि कतिपय रुलिङमा पनि प्रधानमन्त्रीले सन्दर्भमा सभामुखले रुलिङ चाहिँ प्रधानमन्त्रीलाई गर्न नसक्ने, विपक्षी दलका तर्फबाट हामीले त्यो जवाब संसदप्रति उत्तरदायी हुनुपर्ने प्रधानमन्त्री अब उहाँ संसदमा चाहिँ नआइदिँदा हामीले त्यो प्रश्न उठाइराख्दा बाहिर पब्लिकमा पनि र चाहिँ सत्ता पक्षका सांसदज्यूहरूले फेरि त्यो विषयलाई फरक ढङ्गले चाहिँ प्रस्तुत गरिदिने यी यावत कुराले भएको छ। अब यो सिकाइकै क्रममा पनि हुनुहुन्छ।
होइन, सत्तापक्ष भन्दा पनि अब प्रतिपक्षहरूले नै विरोध गर्ने शैली, एउटा सभामुखलाई नै झम्टिन खोज्ने त्यो त्यस्ता त्यस्ता विषय पनि छन्।
होइन, यो विषयको सन्दर्भमा पनि त्यो हामीले पनि महसुस गरिराखेका छ। कतिपय कुरा त्यो विषय तिक्ततापूर्ण ढङ्गबाट गइराखेका छ। त्यो मर्यादाका विषय भए त्यो मर्यादामा नियमावली छ, नियमावली अनुरूपले सभामुखका लागि पनि त्यसका चाहिँ नियमावलीलाई कसरी अगाडि बढाउने भन्ने कुरा सीमा सभामुखसँग पनि छन्। त्यो कुरामा त्यहाँभित्र चाहिँ प्रत्येक सांसदले मर्यादामा बस्नुपर्ने, सत्तापक्षका हुन् या विपक्षी दलका जति पनि सङ्घीय संसदका प्रतिनिधि सभाका सदस्यहरू मर्यादित हुनुपर्ने कुरा छ। यो चाहिँ स्कुल नभएर पनि होला, त्यही विषयमा सचिवालयले आज र भोलि दुई दिन चाहिँ यो विषयमा कार्यशाला गोष्ठी अगाडि बढाइराखेका छ। त्यसमा चाहिँ सबै सांसदज्यूहरूले मनन गर्नुहुन्छ, चाहे सत्तापक्षका हुन् चाहे चाहिँ विपक्षी दलका हुन्, मर्यादामा बोल्न मिल्ने कति हो, बोल्न नमिल्ने कति हो, विपक्षी टेबलबाट चाहिँ आवाज उठाउँदा कुन कुन क्षेत्रमा आवाज उठाउँछ, विपक्षीकाले आवाज उठाउँदा सत्तापक्षले जवाब दिने होइन, सत्ताले जवाब दिने हो, मन्त्रीहरूले जवाब दिने हो, सरकारका तर्फबाट जवाब दिने हो। तर यहाँ एउटा सांसदले प्रश्न गरिराखेका छ, अर्को सांसदले त्यहाँ चाहिँ प्रतिवाद गरिराखेका छ। त्यो ज्ञानको कमी पनि हो, अनुभवको कमी पनि हो। त्यस कारणले ती मर्यादाका विषयमा अब यी विषयले सायद सम्बोधन गर्छ भन्ने मलाई महसुस भएको छ। अब यो सिकाइकै क्रममा पनि छ, फेरि देश पछिल्लो चरणमा अलिक फरक परिवेशमा पनि छ होइन। यो सबै हामीले देशले पनि हेरिराखेका छ, निहालिराखेका छन् र सबै जनताको चाहना भनेको अहिले चाहिँ यो मुलुकको समस्या भनेको न्याय, समृद्धि र सुशासन हो। म नेपाली कम्युनिस्ट पार्टीबाट प्रतिनिधित्व गर्छु। हाम्रो पार्टीको एजेन्डा नीति नै यो हो कि हामी हिजो व्यवस्था बदल्नका निम्ति लड्यौँ, व्यवस्था बदलियो पनि, तर जनताको जीवन अवस्था बदल्नका निम्ति तीन तहका सरकार बने, संविधान सभाबाट संविधान बन्यो। संविधान असाध्यै चाहिँ गौरवशाली छ। संविधानमा सबै जनताका हक र अधिकारहरू समावेश छन्। तीन तहका सरकार बनेका छन्। यसले जनतालाई जो सेवा प्रवाह गर्नुपर्ने हो, जनताका निम्ति काम गर्नुपर्ने हो, भ्रष्टाचार मुक्त हुनुपर्ने हो, विधिको शासन चल्नुपर्ने हो, होइन। यो किसिमले नहुँदा र जनताले समयमा सेवा प्रवाह नपाउँदा जनता आक्रोशित भएको हो। त्यसका लागि चाहिएकै कुरा के हो त भन्दाखेरि सामाजिक न्याय अनि विधिको शासन, सुशासन र समृद्धिका लागि काम गर्नुपर्ने हो। त्यसका निम्ति हाम्रो पार्टीको संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार हुँदा, गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदा सामाजिक न्याय सुशासनका लागि भ्रष्टाचार मुक्तका चाहिँ नेपाल निर्माण गर्नका निम्ति भ्रष्टाचारमा जोडिएका हरेक मान्छेलाई जेलमा लैजानका निम्ति एकपछि अर्को काम गरेको तपाईँलाई थाहा छ। सामाजिक न्यायका निम्ति काम गरेको यहाँलाई थाहा छ। र चाहिँ अर्थतन्त्र जो धर्मरायको अर्थतन्त्रलाई लिकमा ल्याएर एउटा राम्रो ढङ्गले अगाडि बढाइराखेका बेलामा रातारात चाहिँ जो चाहिँ भ्रष्टाचारमा जोडिएका छन्, जसले परिवर्तन चाहँदैनथे, जसलाई चाहिँ जनतालाई न्याय दिन चाहँदैनथे, जनताको आत्मनिर्णयको अधिकार कुल्चिन चाहन्थे, हिजो वंशको शासन हुँदा उनीहरू हालीमुहाली गरेका थिए, ती मान्छेहरू सबै लागेर आखिरी हामीसँग नेपाली कम्युनिस्ट पार्टीसँग 32 सिट न थियो है। त्यो त्यति हुँदा पनि हामी जहिले पनि जनताको पक्षमा, सामाजिक न्यायका पक्षमा, उत्पीडित जाति, क्षेत्र, लिङ्ग, वर्ग, समुदायको हक र अधिकारका निम्ति हामी डटिरह्यौँ, लडिरह्यौँ, खटिरह्यौँ। आज पनि हामी सङ्ख्यात्मक हिसाबले थोरै हौँला, परिस्थिति देशको जटिल अवस्था छ। अहिले देशको राजनीति अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था निकै संवेदनशील अवस्थामा छ हैन। त्यसो हुँदा सबै नागरिकहरू पनि चिन्तित हुनुहुन्छ, हामी आफै पनि चिन्तित छौँ। त्यस कारण हामीले पनि भनेका छौँ जनताको जनमतलाई हामीले स्वीकार गर्छौँ, तर राष्ट्र राष्ट्रियतामाथि भइपरि आउने खतराका विरुद्ध त हामी सशक्त ढङ्गले प्रतिवाद गर्छौँ, त्यो हामीले भनिराखेका छौँ र जिम्मेवार प्रतिपक्षको रूपमा हामी भूमिका खेल्छौँ भनेर हामी जनताबाट भुइँ मान्छेहरूको आवाज उठाएर अपाङ्गताको कुरा होस्, सुकुम्बासीको कुरा होस्, दलितहरूको कुरा होस्, महिलाको कुरा होस्, होइन, सबै जो पछाडि पारिएको वर्ग छ र आम नागरिक जो गरिब नागरिकहरू हुनुहुन्छ, हिमालका, पहाडका, तराईका सबै नेपाली नागरिक हो र नेपाली नागरिकको हितका निम्ति हामीले अहिले गर्नुपर्ने काम भनेको सामाजिक न्याय, सुशासन र समृद्धि हाम्रो आवश्यकता हो र यसका निम्ति सरकारले गरोस् भन्ने हामी सरकारलाई जिम्मेवार बनाउन चाहन्छौँ, सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। सरकार त्यतापट्टि नगइकन अन्त अन्त गइराखेको जनताले पनि महसुस गर्नुभएको छ र हामीले पनि त्यो महसुस गरेका छौँ। त्यसका निम्ति सरकारको पहरेदारी पनि गरिराखेका छौँ भने हामी चाहिँ जिम्मेवार प्रतिपक्षको रूपमा भूमिका खेलिराखेका छौँ। अब लाग्छ हिजोसम्म हामीले जो देखिराखेका थियौँ यो दुई दिने चाहिँ कार्यशाला गोष्ठीले अब ती प्रतिनिधि सभाका सांसदहरू सबैलाई मर्यादित हुनका निम्ति पनि यो कार्यशालाले भूमिका खेल्नेछ, जिम्मेवार बनाउनेछ, प्रक्रियागत रूपमा पनि बुझ्नका निम्ति मद्दत गर्नेछ भने यसले चाहिँ सांसदहरूको क्षमता विकासमा यो दुई दिने कार्यशालाले काम गर्छ भन्ने हामीले आशा लिएका छौँ।
कम्युनिस्टहरू फेरि वाम एकता, यो सम्भव छ? विगतमा फुटेको धेरै उदाहरणहरू छन्, अब सम्भव छ यो एकता?
यस्तो छ, अब यसमा तपाईँले जो प्रश्न गर्नुभएको छ वाम एकताको कुरा, कम्युनिस्ट एकताको कुरा, यो त एकता त जो भए पनि एकीकृत हुँदा एकतामा नै बल हुन्छ, तर इमान्दार हुनु पर्यो हैन। इमान्दार नभइदिँदा आज जनताले प्रश्न उठाइराख्नु भएको छ, कार्यकर्ताले प्रश्न उठाइराख्नु भएको छ र चाहिँ त्यो चाहिँ एकता हुने तर स्वार्थका लागि, यस्तो एकताको जरुरत छैन।
अब कसरी हुन्छ त, राम्रो हुन सक्छ? यो हो मेरो प्रश्न।
अब मैले बुझेँ, यसमा चाहिँ अब हामी सबैले समीक्षक हुनुपर्छ, समीक्षा गर्न जरुरी छ, आफूलाई रूपान्तरण गर्न जरुरी छ, देशको बारेमा सोच्नु पर्यो, जनताको बारेमा सोच्नु पर्यो, इमान्दार कम्युनिस्टको चरित्र चाहिँ प्रदर्शन गर्नु पर्यो। त्यो व्यावहारिक रूपले बोलेर होइन, त्यो व्यवहारमा हुनु पर्यो। त्यसका निम्ति हामी मुलुकप्रति इमान्दार हुनु पर्यो, जनताप्रति इमान्दार हुनु पर्यो र चाहिँ कम्युनिस्ट आचरण हामीले प्रदर्शन गर्नु पर्यो। त्यसका लागि हामीले गम्भीर समीक्षा पनि गर्नुपर्छ हैन। त्यसो भयो भने जनताले स्वीकार गर्छ। त्यो के का लागि त भने मुलुकका लागि। आज मुलुकको अवस्था, भौगोलिक अवस्था हेऱ्यौँ भने खतरातर्फ गइराखेको छ, सीमा असुरक्षित बनिराखेको छ। देशकै हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ नेपालले पनि भारतका धेरै ठाउँमा सीमा मिचेको छ भनेर भनिदिनुहुन्छ। कति गैर जिम्मेवार छन् र हाम्रा सांसदज्यूहरू सत्तापक्षका ढ्याप ढ्याप टेबल ठटाएर समर्थन गर्नुहुन्छ। हो, सीमा समस्या कमजोरीका स्वीकार हामीले भनेका छौँ, नियत नहुन सक्छ, तर इमान्दारीपूर्वक एउटा गरिमामय रोस्टमबाट, संसदको रोस्टमबाट त्यसो बोल्नु भनेको त्यो आपत्तिको विषय हो र त्यो गम्भीर विषय हो। त्यसका लागि हामीले यो कुरा प्रधानमन्त्रीज्यूलाई तपाईँ संसदमा आएर बोलिदिनुहोस् होइन भनेका छौँ र जनतालाई सुसूचित गरिदिनुहोस्। हो, कोही त्यसो भएको छ भनेपछि जवाब दिनुहोस्। यो भन्दा त्यो नगरिदिँदा यी समस्याको कुरा हो। अहिले कम्युनिस्टहरूको कुरा होस् या देशकै कुरा होस्, हामी सिङ्गो यो देशको सुरक्षाका लागि, सामाजिक न्याय र सुशासनका लागि, जनताको जो चाहना छ यही देशमा भविष्य हुने वातावरण बनाउनका निम्ति भए पनि सबै जुट्नुपर्छ। त्यसका लागि सबै माओवादीहरू एकीकृत हुनुपर्छ, सबै कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ र हामीले जनताको विश्वास जित्ने गरिकन काम गर्नुपर्छ भन्ने कुरा हो। त्यो बोलेर होइन, त्यो व्यवहारतः हामीले चाहिँ आचरणमा हामीले सुधार्नुपर्छ, हामी रूपान्तरण हुनुपर्छ। विदेशमा धेरै नागरिक, लाखौँ लाख युवाहरूले कति दुःख पाइराख्नु भएको छ, उहाँहरूलाई विदेशमा जान रहर होइन। अब ती विदेशमा गएका नागरिकहरूलाई यो देशमै भविष्य खोज्ने वातावरण हामीले बनाउनुपर्छ। हामी सत्ताको लडाइँमा होइन, स्वार्थको लडाइँमा होइन, हामी विकास निर्माणका लागि, हामी चाहिँ समृद्धिका लागि उत्पादन बढाएर हिमाल पहाड तराई गरिब धनी सबै सबै नागरिकहरूलाई खुसीका साथ यो देशमै भविष्य खोज्ने वातावरण हामीले बनाउनुपर्छ र त्यसका लागि हुने छलफल, त्यसका लागि हुने वाम एकता र कम्युनिस्ट एकताका निम्ति हामी समीक्षा हुनुपर्छ, खुला हृदय गर्नुपर्छ। र विगतको अवस्थामा जो कम्युनिस्टहरू एकता हुने, स्वार्थका लागि विभाजित हुने, फेरि एकता हुने, अनि चाहिँ चुनावमा पनि त्यही खालको हुँदा जनतामा आक्रोश छ, कार्यकर्तामा आक्रोश छ, विभिन्न आशंकाहरू छन्।
अब जनताले विश्वास गर्छन् त, अब मिलेर गर्नुहुन्छ भनेर जनताले विश्वास गर्छन्?
जनताले कुरामा विश्वास गर्ने होइन, काममा विश्वास गर्छन्। त्यसकारणले हामीले व्यवहारत परिणाम देखाउनुपर्छ, हामीले आफूलाई रूपान्तरण गर्नुपर्छ, हाम्रा आचरणहरू सुधार्नुपर्छ। त्यसो भयो भने जनताले नस्वीकार्ने भन्ने हुँदैन। तर जनतामा जो अविश्वास पैदा भएको छ, यो अविश्वासलाई चाहिँ अन्त्य गर्नका निम्ति हामीले आफूलाई रूपान्तरण गरेर हाम्रा आचरणहरूमा सुधार गर्नुपर्छ, हाम्रा व्यवहारहरूमा बदलाव आउनुपर्छ। हामीले गरिबका कुरा सुन्नुपर्छ, किसानका कुरा सुन्नुपर्छ, सुकुम्बासीका कुरा सुन्नुपर्छ, मजदुरका कुरा सुन्नुपर्छ, शिक्षकका कुरा सुन्नुपर्छ, विद्यार्थीका कुरा सुन्नुपर्छ, शिक्षा सुधार्नुपर्छ, स्वास्थ्य सुधार्नुपर्छ, किसानलाई मल बिउ बिजन समयमा दिनुपर्छ, किसानले उत्पादन गरेको चाहिँ खाद्यान्नको चाहिँ मूल्य दिनुपर्छ र उनीहरूको संरक्षण गरिनुपर्छ, सीमाको सुरक्षा गर्नुपर्छ। यसो भयो भने हामी चाहिँ अनिबल्ल यो देशमा जनतामा आशा जाग्छ। त्यो गर्नका निम्ति हामी हिजो चाहिँ वंशको शासन अन्त्य गऱ्यौँ, व्यवस्था बदल्यौँ, तर आज जनताको जीवन अवस्था बदलिन बाँकी छ। परिवर्तन नभएको होइन, तर जनताले सोचे जति परिवर्तन भएन। त्यो भनेको सामाजिक न्याय, सुशासन र समृद्धि आजका एजेन्डा हुन् र यो कार्यान्वयन गर्नका निम्ति हाम्रो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्रमै त्यो छ र हामी त्यसका निम्ति इमान्दार प्रयत्न गरिराखेका छौँ। हिजो हामीले चाहिँ त्यो ठुलो दल त भयौँ तर बहुमत भएनौँ, जसको नीति उसको नेतृत्व सफल हुन सकेन होइन। नीति हाम्रो भयो, अहिले पनि हाम्रो नीतिमा देश चलिराखेको छ, तर नेतृत्व हामीले गर्न नपाउँदा यो समस्या आयो। यसो त प्रचण्ड प्रधानमन्त्री हुनुभएको छ, बाबुराम प्रधानमन्त्री हुनुभयो, नेतृत्व त भयो त भनेर प्रश्न पनि आउँछ, तर हामी बहुमतमा त भएनौँ। तपाईँहरूलाई थाहा छ, 2/3 अहिले रासोपासँग छ, 2/3 बहुमत छ, प्रतिपक्षको कुरा यहाँ सुनिन्छ? सुनिँदैन। त्यस कारणले हामीले बहुमत कहिल्यै पनि पाएनौँ। 64को बेला पनि हामीले ठुलो दल भयौँ तर बहुमत हामीसँग थिएन। त्यसभन्दा पछाडि त सिट सङ्ख्या घट्दो घट्दो क्रममा 32 सिटमा आयौँ, अहिले त 17 सिटमा छौँ। यसो हुँदा हामी जहिले पनि गरिबका पक्षमा उत्पीडित महिलाहरू मुक्ति गर्ने को, आज महिलाहरू यत्रो चाहिँ हामी संसदमा तपाईँको उपस्थिति देखिराख्नु भएको छ। प्रधानमन्त्री महिला, न्यायाधीश महिला, सभामुख महिला, हरेक निकायमा महिलाहरूलाई आउने वातावरण त हामी यो चाहिँ महिला मुक्तिका निम्ति लडेको यो बलिदान भएका कारणले हो नि त। यसमा त जनयुद्धको ठुलो भूमिका छ। हो, त्यस्तै आज दलितहरूको अवस्था हेर्नुहुन्छ, छुवाछुत मुक्त गर्नका निम्ति हामी लड्यौँ होइन। आज सबै यो समाजमा जे परिवर्तन भएको छ, न्यायका निम्ति जे छ, हिजो व्यवस्था बदल्यौँ, आज अवस्था बदल्नका निम्ति भए पनि हामी डट्नुपर्छ, लट्नुपर्छ र खट्नुपर्छ भन्नेमा छौँ। जनताले सबैलाई वाच गरिराखेका छ, नयाँ पुरानाको कुरा होइन, अनि चाहिँ हामी चाहिँ बुढा र चाहिँ तन्नेरीको कुरा होइन। यहाँ चाहिँ जनताको पक्षमा न्यायका निम्ति काम गर्ने जनप्रतिनिधि चाहिँ जनताले खोजिराखेका हुन्। त्यसमा प्रत्येक मान्छेले के बोल्छन् भन्ने कुराले पनि जनताले वाच गरिराखेका छ। कम्युनिस्ट भनिनेहरूले के गर्छन् भन्ने कुरा उनको व्यवहार हेरिराखेका छ। व्यवहार त इमान्दार देशका निम्ति, जनताका निम्ति, गरिब उत्पीडित जातिका निम्ति शिक्षा सुधार गर्न, स्वास्थ्य सुधार गर्न र यो देशमा मजदुरहरूले हुँदा खाने मान्छेहरूका निम्ति बोलिदिने चाहिएको छ होइन, हुने खाने मान्छेका निम्ति होइन। अहिलेको चाहिँ यो सरकारको बजेटको स्थिति हेर्दाखेरि हामी गर्छौँ भनेर आयो, यो देशमा जस्तो चाहिँ एउटा स्थितिबाट जे देश आयो होइन, अहिले यसो बजेटको स्थिति हेऱ्यो भने हुने खानेका निम्ति यो बजेटले सम्बोधन गरेको छ भने हुँदा खानेका निम्ति यो बजेटले चाहिँ सम्बोधन गर्न सकेका छैन। हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो यो सरकारलाई र चाहिँ हामीले प्रश्न उठाइराखेका छौँ।
विशेष गरी यो संसदलाई अझ प्रभावकारी बनाउनको निम्ति यो अभिमुखीकरण तालिम चाहिँ आज हामीलाई 2 दिनको तालिमको यो कार्यसूची रहेको छ र आजको हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। र विशेष गरी अब संसदभित्रका गतिविधि, त्यहाँ अब सांसदहरूको उपस्थिति के गर्दा हुन्छ, के गर्दा हुँदैन भन्ने खालका कुराहरू चाहिँ प्रशिक्षित गराउने कार्यक्रम आज भएको हो।
किन खास गरी राजसभाका मान्य नयाँ जुन मान्य सांसदहरू हुनुहुन्छ उहाँहरूको के अरे अलि अपरिपक्वता देखियो, यो हिसाबले गरिएको कार्यक्रम हो कि यो नियमित कार्यक्रम हो?
होइन, यो यस्तो हो, तपाईँको सांसद राज्यसभाको सांसदको लागि मात्रै नभइकन यो 275 जना सांसदकै लागि यो अभिमुखीकरण तालिम भएको र यसमा चाहिँ तपाईँको सबैजनाले चाहिँ अब आफ्नो प्रस्तुति अब सदनभित्र प्रवेश गर्नेदेखि लिएर ड्रेस कोड लगायतदेखि लिएर अब विभिन्न तपाईँको विधेयकको सम्बन्धमा अर्थात् तपाईँको अब सभामुख ज्यूले के के कुरामा रुलिङ गर्ने पर्ने, प्रधानमन्त्रीले के के कुरामा बोल्नु पर्ने पाउनु पर्ने या बोल्न नपाउनु पर्ने लगायत यी यथावत सबै विषयमा संसदभित्रका गतिविधिका बारेमा चाहिँ यो अभिमुखीकरण तालिम भएको हो र यसको निम्ति अब संसद सचिवालयले चाहिँ पहिले नै यो कार्यक्रमहरू गर्नुपर्ने थियो, तथापि ढिलै भए पनि यो कार्यक्रम राम्रो उत्कृष्ट कार्यक्रम भइरहेको छ र यसले अझ संसदलाई प्रभावकारी बनाउँछ भन्ने कुरा हो।
किन के अरे प्रतिपक्षी सांसदहरूले अहिले भनिराखेका छन्, अहिले पनि हामीले बाइट लियौँ यहीँनिर, खास गरी राज्यसभाका सांसदहरू बोल्दाखेरि सदनमा विवादमा तानिए, यो विषयमा के भित्र केही कुराकानी भयो कि के भयो?
होइन, त्यो त अब भएको छैन, किनभने अब सदनको उपस्थिति सदनमा भएको सबै रेकर्डेड कुराहरू हुन्, किनभने सदन लाइभबाट हुन्छन् र राज्यसभाका सांसदले मात्रै गर्दा विवाद भयो भन्ने कुरा यो चाहिँ उहाँहरूको निराधार गलत आरोप हो भन्ने कुरा हो, मेरो बुझाइ हो।
होइन, बोल्दाखेरि
किनभने हामीले हाम्रो उपस्थिति जनाइरहँदा गर्दाखेरि सदनमा असंसदीय अभ्यासहरू जुन भइरहेको छ त्यो कुराहरूमा चाहिँ हामीले अब नियम आपत्ति गरिरहेका छौँ र त्यो कुराहरू कसैबाट पनि हुनु हुँदैन भन्ने कुरा हाम्रो हो। तर अझ संसदलाई चाहिँ तपाईँको एउटा प्रणालीगत सुधार, व्यवस्थित अनि तपाईँको यसलाई चाहिँ अझ प्रभावकारी होस् भन्ने हिसाबले यो कार्यक्रम भएकोले गर्दाखेरि यो राज्यसभाको सांसदको लागि मात्रै नभइकन सम्पूर्ण 275 जना सांसदकै लागि भएको हो।
सम्पूर्ण 275 यो सबै सांसदहरूले उपस्थित हुनै पर्ने छ कि के छ? के अरे निर्देशन हुन्छ कि यसमा के हुन्छ? सम्पूर्ण सांसदहरू
अब सिक्नुपर्ने कुराहरूमा सबैजना सांसदहरू होइन, यो त अब तपाईँको अनिवार्यता भन्ने कुरा अब कस्तो भने को कति इच्छुक हुनुहुन्छ भन्ने कुरामा चाहिँ हो र को चाहिँ अब अझ चाहिँ तपाईँको सिक्ने कुरा यो निरन्तर भइरहेको छन् होइन, र सिक्ने कुराको तपाईँको यो अन्त्य हुँदैन।
होइन, अनिवार्य हुन्छ नि त,
अझ तपाईँको यस्ता कार्यक्रमहरूमा सहभागी भएर चाहिँ सिक्दाखेरि राम्रो हो, किनभने हामी पनि अब तपाईँको मानौ उतातिर 38 महिना त संसदीय अभ्यास सिकेकै हो र पनि हामी अब दिनभरि नै तपाईँको 10 बजेदेखि निरन्तर अब अहिले लगभग 5 बज्न लाग्यो होइन, यतिन्जेलसम्म निरन्तर अब सिक्ने कोसिस गऱ्यौँ। त्यहाँ तपाईँको अब विभिन्न अब संसदीय तपाईँको सचिवालयले विभिन्न कुराहरूमा हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले उपस्थिति जनाउँदै गर्दाखेरि के के गर्न हुने नहुने, सदनमै तपाईँको के अरे हाम्रो उपस्थिति जनाउँदै गर्दाखेरि के के गर्न हुने नहुने विभिन्न कुराहरू हामीले अब अझ अझ नयाँ कुराहरू पनि सिक्ने अवसर पायौँ र यसको निम्ति अब सबै सांसदहरू उपस्थिति हुँदाखेरि राम्रो हो।
कसरी बोल्ने। हस् हस् मान्यज्यू।
धन्यवाद।